सहकारी प्रकरणमा 2 महिनाभन्दा लामो समयदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 31 जना विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 3वटा कसुरमा अभियोग पत्र दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख कमला काफ्लेका अनुसार लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरिएको हो। अभियोग पत्रमा रवि पत्नी निकितालाई पनि प्रतिवादी बनाइएको छ। लीला पछ्याई र विश्वविक्रम राईलाई भने क्रिप्टोको कारोबारको आरोपमा पनि मुद्दा चलाइएको छ। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ बिगो दावी गरिएको छ। रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्र पाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछ्याई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई र ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। यस्तै वीर बहादुर राणा भाट, दीपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञान बहादुर बमजन, मीना गुरुङ, सूर्य ध्वज नेउपाने, आरती गुरुङ, लीला बहादुर गुरुङ, फेशल कुमार राई, कृष्ण बहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, रितु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उनीहरू विरुद्ध व्यक्तिगत र सामूहिक बिगो कायम गरिएको छ। लामिछानेले आपराधिक लाभका लागि आपराधिक समूहसँग मिलेर काम गरेको अभियोग लागेको छ। रवि लामिछाने सहितका प्रतिवादीहरूले आपराधिक समूहको लाभका लागि आपराधिक समूहसँग मिलेर आपराधिक समूहको सदस्य भई जानी जानी सहकारीको बचत रकम अपचलन गरी संगठित अपराधको कसुर गरेको पुष्टि भएको देखिँदा निज प्रतिवादीहरूलाई संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम सजाय हुने अभियोग पत्रमा उल्लेख गरिएको छ। जीबी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रविकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। उनलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा बन्जाडे, रोचक जोशी, राधा पछ्याई, मीना पछाई लगायत प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरूको हकमा भने अदालतबाटै कानून बमोजिम हुने भनिएको छ। लामिछानेले यसरी ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले अनुसन्धानका लागि पाउने 90 दिनको समय सकिएपछि रवि सहितका प्रतिवादीहरूलाई आइतबार कार्यालय खुल्न साथै अदालत पुर्याइएको थियो। शुक्रबार नै अदालतले दिएको म्याद सकिए पनि शनिबार बिदा भएकाले आइतबार मात्रै अभियोग पत्रका साथ सरकारी वकिल कार्यालयले उपस्थिति गराएको हो। दोस्रो चरणको अनुसन्धानमा छविलाल बन्जाडे जोशी असोज 6 गते पक्राउ परेका थिए। त्यसपछि प्रहरीले 90 दिन लगाएर अनुसन्धान टुङ्ग्याएको हो। दोस्रो चरणको अनुसन्धानमा 31 जना विरुद्ध अभियोग पत्र दायर गरिएको छ। तीमध्ये लीला पछ्याई र विश्वविक्रम राईलाई क्रिप्टो कारोबारको आरोपमा राष्ट्र बैंक ऐन सम्बन्धी कसुर समेत लगाइएको छ। जीवी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। लामिछानेलाई प्रहरीले कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की लगेको थियो। प्रहरीले लामिछाने सहित 51 जनाबाट 1.5 अर्ब रुपैयाँ बिगो असुल्नुपर्ने र सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। लामिछानेका हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगो दोब्बर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रहरीले सहकारी ठगी अन्तर्गत सामूहिक बिगो 1 करोड 62 लाख 65 हजार, व्यक्तिगत बिगो 1 करोड 75 लाख सहित सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार रुपैयाँ बिगो कायम गर्नुपर्ने राय अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ।